Good morning everyone, welcome back to my YouTube channel. बा, हिजो बेलुका चाहिँ म र मेरो आमाको हालत हो, केएफसी खाएर चाहिँ हाम्रो हालत खराब भयो है। कति 1:30 बजीदेखिको मलाई भमिट भएको होला हो। बिहानको 3:30 बजीसम्म मलाई भमिट भएको, त्यस्तो बेसी चाहिँ मलाई साह्रो परेको होइन। अनि अहिले पनि सुतेको छुइनँ, रातभरि पनि सुतिनँ, अहिले पनि मलाई बिहान पनि निन्द्रै लाग्दैन नि त। अनि मैले सोचेँ कि कफी पिएको थिएँ होइन, अहिले कफी पिँदा पनि कफी पनि मलाई भमिट भएको क्या। अन्त आमाको पनि त्यस्तै भइरहेको छ पेट, त्यस्तो बिमार भइरहेछ। अहिले प्रिया पिङ्की चाहिँ पुरा हाँस्दैछ, किनभने पिङ्कीको त्यो एउटा उयो हेर्दैछ नि त, के खै कुन चाहिँ सो हेर्दैछ, त्यो भएर त्यसलाई पुरा हाँस उठिरहेछ। तर त्यसलाई पनि धेरै पेट दुखेको थियो हो। अनि मैले सोचेँ अब चाहिँ म यहाँ कहाँ छ मेवा छिलछाल गर्छु अनि मेवा खान्छु भनेर, किनभने बिहानदेखिको मैले केही खाएको छुइनँ। अहिले बज्दैछ 11:30 भइसकिसक्यो हो। आमाले त ब्रेडहरू खानुभएको थियो, तर आमालाई पनि सन्चो छैन। अनि मैले सोचेँ कि अब यो काटेर चाहिँ आमालाई पनि दिन्छु। मलाई भातहरू पनि ट्याक्कै हेर्नु मन लागेको छैन, भात मासुहरू मलाई ट्याक्कै हेर्नु मन लागेको छैन। हिजो त्यस्तो बेसी चाहिँ बिमार भएको नि, सबजना घरको बिमार के, अनि भगवानै जान्दैछ के भएर त्यस्तो भयो, किनभने पहिला त त्यस्तो कहिले पनि हुँदैन थियो नि त। फर्स्ट टाइम यस्तो भएको के केएफसी खाएर चाहिँ। अहिले पनि मेरो पेट एकदमै सन्चो छैन। त मैले सोचेँ अब पपाया खायो भने चाहिँ अलिकति भए पनि पेट हल्का हुन्छ भनेर चाहिँ म पपाया काट्न आँटेको हो। यहाँ छ, यहाँ छ। हिजो नै लिएर आएको थियौँ क्या हामीले मलबाट कि। अब यो काटकुट गरेर चाहिँ प्लेटमा राख्छु। ए तेरिका, यहीँ लानु न हौ, हाम्रो म पनि खान्छु नि त। अनि गुलियो रहेछ नाना, खाने पपाया ल्याइदिनु। गुलियो। मेरो आमाको हालत हेर्नु न, आमामा त्यसै खाएर गएछौँ नि आमा केएफसी खानु। थट, केएफसीले हो कि अब केले हो त्यो त भगवानै जान्दछ। मलाई पनि त्यस्तै, आमालाई पनि त्यस्तै, नाना मात्रै अलिक ठिक छ, त्यसलाई मात्रै झाडा भएछ, झाडा भएर त्यसको साफसुफ भयो, टोइलेट गर्नुभयो अहिले? ए अलिक ठिक हुन्छ अब। त्यो खानु बिरानुन हालिदिउँ। यो हिजो बेलुका चाहिँ मैले बिरानुन र तातो पानी खाँदा पनि आमामा नभएको नि हो। छट, कहाँ छ बिरानुन? यो त के भयो भयो, हौडेमा बहाना मात्रै भयो आमा। कहाँ छ बिरानुन, कहाँ राख्यो फेरि यसले? यहीँ थियो त हौ। ए यहाँ यहाँ।
भुँडी पोल्छ त्यस्तै, भुँडी पोल्छ अनि भुँडी चाहिँ घाउ भएको जस्तो गरेर दुख्दैछ नि त।
होइन, हाम्रो बहाना मात्रै भयो, निस्किने बहाना, बिमार हुने बहाना मात्रै भयो। यसले गर्नु नि बिस्तारै। पिङ्कीले एकै दिनमा मेवा सकेको के त हौ अन्त?
बिरानो लाउँछ।
बिरानो लाउने?
या।
यसलाई मात्रै केही भएन नि हो।
कहाँ भुँडी दुख्दैछ नि मलाई पनि।
बस यसलाई उयो मात्रै
ए, यो के हो यस्तो मैला मैला हेर्दा यो यत्तिकै राखेको छ।
धोएर राखेको, धोएर राखेको गाइस, धोएर राखेको। अनि अहिले एकछिनमा
गाइस, हिजो के भन्छ सिटी सेन्टर मलमा परेको आएको चाहिँ तिमीहरूको लागि होला।
तेरै लागेको थियो
तेरो लागि चाहिँ यसको पाप चाहिँ हामीलाई लाग्यो जस्तो लाग्दैछ मलाई। किन किन मलाई त्यस्तो लाग्छ।
त्यस्तो मलाई त्यस्तै लागेको
अब यस्तो केएफसीमा यस्तो खतरनाक के त्यस्तो
तर त्यो क्याप्सी पनि, क्याप्सी भन्ने पनि खै तेल च्याप च्याप तेलै तेल थियो है त्यो।
खाने बेलामा त झ्याप झ्याप खान्थ्यो नि।
होइन, त्यस्तै थियो नि पिङ्की। म भन्नु आँटेको थिएँ,
होइन, उयो चाहिँ थियो, तेल चाहिँ थियो आमा।
म भन्नु आँटेको थिएँ कति साह्रो ज्यादा तेल हो।
बेसी नुन नलगाउनु न आमा, ममा प्रेसर हाई हुन्छ। कत्रो नुन लगाएको?
मरिन्छ है
मेवा खाएर मऱ्यो भन्ने हेडलाइनमा आउनु छ क्या हो।
पहिला लागेको छ त्यस्तै। बिरयानी लगा न।
घरमै बसेर भेज खाना खाएर हुन्छ नि त।
होइन, घरमै कस्तो
होइन, गयौँ कि तर 12 बजी टन्नै खाएर गएको थियौँ, किन मुख चिलाएर आएको हाम्रो चाहिँ?
यो पिङ्कीले हौ,
ए हान्न हौ, मैले पो हुन।
यो पिङ्की हो सबै। होइन, घरमा त्यस्तो मजाले खाना खाएको हो, घरमा खाना खाँदा कस्तो अबे मलाई खाना हेर्नु पनि मन लाग्छ, तर आज सिम्पल बनाएछ दाल भात, ठिकै हुन्छ।
त्यो खाना पनि सम्झिनु मलाई,
दाल भात आलु सब्जी आज।
सिम्पल पनि खानु मन लागेको।
तर मलाई त्यो हेर्नु पनि मन लागेको छैन कि
नहेर त हौ, नहेर।
कस्तो भयो नि आमा भगवान्।
भोलिको रुमाल बेरेको जस्तो,
के अरे
भोलिको रुमाल बेरेको जस्तै हाँस्नु पनि सकेको छुइनँ।
खानु न खानु अब ड्यामको ड्याम।
होइन, चिकन चिकन भनेर खा अब चिकन।
अब यो मलाई पनि अब चिकन हेर्नु पनि मन लागेको छैन।
म चिकन चाकन केही खाँदैन।
एकै दिनमा सकेको।
राख्ने नि, कसले खाएको, काटिराखेको हो।
कत्रो होइन तर मिठो चाहिँ मिठो होइन, तर मिठो चाहिँ मिठो छ।
मैले खाएकै छुइनँ।
होइन, मिठो चाहिँ मिठो छ।
मैले चाहिँ एउटा खाइदिएँ है गाई।
आमाले खानु खानु खानु, यो भात खानु मन लागेको छैन, यही खाएर अघाउनु पऱ्यो नि त। अन्त कत्रो नुन हालेको हौ।
खाना त पाकिरहेछ, भात मात्रै पकाउनु छ।
पिङ्कीकै बरु घरमा भात खाँदै बसेको भए ठिक थियो रहेछ। आउने बाहिर चम्किन जाँदा त्यस्तो भएको हामीलाई।
यो चाहिँ के भयो चर्को कस्तो डरलाग्दो?
कुनै त हिजो झन्डै मेरो हात काटेको यस्तो भइरहेको थियो रहेछ नि त।
ला, के भयो यो?
हो नि त, हिजो मैले बेलुका खोल्दा यस्तो भइरहेको थियो हौ।
हे, के भयो यसलाई? उयो भुइँचा लगाएको जस्तो के हो यो?
सबै चर्केको छ।
ल, यो फ्याँक्नुपर्छ।
ढक्कन फ्याँकेर नयाँमा हाल्न भइहाल्यो।
अर्को ढकनी छ अर्को। अलिक
म उसको चाहिँ यसरी काट्नु पर्ने रहेछ नि त।
ओके, बाई गाइस। हिजो त होइन, तर त्यो हामीले केएफसी खायौँ, त्यहाँबाट मोमो पनि खायौँ। So I don't know like कुन चाहिँ चाहिँ अब प्रब्लम भयो, तर
म पनि।
तिमीहरूलाई पछि त्यो भेज खाना खाएर नि त्यो चिकन नपचेको होला हौ।
आफूलाई चाहिँ पुरै पचेर होला झाडा भएको। आजको यो मेरो फर्स्ट हो मुखमा केही हालेको भनेर कफी बाहेक। कफी गरेको, कफी पिएको, कफी पनि बमिटमा निस्क्यो अब यो।
मिठो छ।
यसले चाहिँ पेट हल्का शान्ति गर्छ नि त। गुलियो रहेछ है।
राम्रो रहेछ, रसिलो है।
आम्बो, कति केजीको हो यो? अब त भारी छैन त। भित्र चाहिँ कस्तो छ? राम्रो छैन होला जस्तो लाग्दैछ मलाई। भित्र राम्रो छैन होला।
गाइज, हाम्रो हालत एकदम खराब छ गाइज, हाम्रो हालत एकदमै खराब छ। त्यो हुन्छ नि, केएफसी खाएको न्यु मात्रै भयो होइन। I don't know what exactly happened, but
होइन, फेरि खानाले होइन भने त एकजनालाई मात्रै हुन्छ नि त।
everyone, all three, all three.
सबैजनालाई त्यस्तो भएको छ नि, मतलब खानामै केही, मतलब हामीलाई उयो नगरी भएको होला।
पछि क्युकम्बर चाहिँ कतिको क्युकम्बर दुइटा मात्रै आएछ। आलु मगाएको, दही मगाएको छ।
दही पनि ठिकै हुन्छ, पेट उयो हुन्छ नि।
दही पनि अहिले पेट कस्तो भइरहेको छ नि त।
अम्बो, वाटरमेलन चाहिँ ठुलो आएछ कि, तर राम्रो छ कि छैन चाहिँ हेरिहाल्नुपर्छ।
चेक गर्नुपर्छ त्यो हेरेर। आमाले बहुत कम आएर पानी त।
वाटरमेलन चाहिँ यस्तो रहेछ फेरि।
मिठो छ त, रेड छ त। अन्त योभन्दा रेड चाहिँ कस्तो हुन्छ
अब यसलाई काट्नु पऱ्यो।
यस्तो? तैँले यत्रो ठुलो ठुलो छुरी चाहिँ किन युज गरेको? सानो छुरी युज गर्नु नि। यता यता चाहिँ अँ मजाले। ए आम्मामामामामामा, यहाँले त अल्छी लाग्यो त देखेर यहाँले। आम्मामामा,
म सकिनँ, म सकिनँ, मेरोमा थाक।
के साह्रो हौ। त्यो पनि यहाँनिर उयो
फेरि त्यहीँ त गर्दैछ त, किन यहाँ गर भनेको त अनि फेरि त्यहीँ गर्दैछु होइन मैले।
यो राख्नुपर्छ फ्रिजमा।
ओके, खाँदिनँ भात, मलाई एकदम खानु मन लागेको छ नि।
उयो अलिक कम्ती लिएला भात यो लैजा।
खानु न त्यति।
म सक्दिनँ, म सक्दिनँ।
यति यति खाने मान्छे त गायब भयो त अन्त।
घरकै भेज खानु भनेर भनेको थियो होला कि हिजो गएर जस्तै केएफसी चम्किने जस्तो भयो।
औडेमा खानु जति खान्छ त्यति खानु न, भइहाल्यो त अन्त। पेटमा त पस्नु पायो नि त अलिकति भए पनि। भगवान्, यो दानिम चाहिँ यस्तो रहेछ है, छैन
झन् कम्प्लेन हाल्छ झन्।
सबै फ्याँकिदियो दानै नभएर। म त भात त हेर्नु पनि मन लागेको छैन मलाई।
त्यस्तै त भएको छ नि।
कत्रो कत्रो डाँडोहरू चलाएको हौ,
यहीँ सब्जी छ है बहिनी नले।
सबै अलस तलस भयो त हौ। भगवान् जानोस् केलाई दोष दिनु। कुन चाहिँ चटनी हौ
तिमीहरू उयो टमाटर ए अँ कहाँ हरायो?
त्यो मदर उयसको? त्यही होला, त्यही होला।
चटनी पनि नखाऊँ होला हौ है।
एच पेटै उयो भइरहेछ, किन खानु चटनी र पट्नी?
अँ, तँ खाँदैन?
म खान्न।
खान अलिकति भए पनि अलिकति मन उयो गरेर खानु। के गर्नु?
पानीसँग खाएको राम्रो हुन्छ।
उयो दुई छ त दही।
दही खाने? दही यसमै दही हालिदिउँ।
दही क्या दही? अब खोइ के?
हाम्रो आमा फेरि फ्रजाइलमा पनि फ्रजाइल छ फेरि।
अँ, बेलुका दही ल्याएर त, दही म पनि खान्छु एउटा कपमा दही पिउनु पऱ्यो साथै।
अनि केमा खै भात चाहिँ खोइ अन्त?
ग्यास हुँदैन दहीले, दहीले ग्यास हुँदैन।
के किन ग्यास हुन्छ हौ?
यहाँ चाहिँ आमा सुतिरहनु भएको छ। अन्त भर्खर हामी क्लिनिक गएको थियौँ नि त कि, अनि त्यहाँबाट चाहिँ ओआरएस लिएर आएको थिएँ। अनि यो चाहिँ एक डब्बा मैले मेरो लागि बनाइदिएँ, अनि नानाको लागि पनि बनाइदिएँ। अनि नाना पनि ढल्किराख्नु भएको छ, पुरा पेट पोलिरहेछ नानाको पनि। आयो, अन्त अहिले चाहिँ कति बज्यो? 3:30। 3:30मै सब पर्दा सर्दा बन्द गरेर चाहिँ हामी तिनैजना चाहिँ ढल्केको। कोही सन्चो भएन, सबै तिनैजनालाई एकैचोटि भयो कि। त्यो भयो, मलाई त्यस्तो बेसी जाडो लागिरहेछ, मैले यो स्वेट सर्ट लगाइरहेको छु। अब चाहिँ नानाले बनाउनुहुन्छ वाइवाईको झोल, त्यो खान्छु। त्यहाँदेखिको चाहिँ ज्वरोको दबाई खाएर चाहिँ सुत्छु। आमा त अहिले पनि सुति नै राखिरहनु भएको छ।
नानालाई त अलिकति बेटर भयो, नाना त ज्वरो आएको छैन।
कस्तो डरलाग्दो भमिट भएको भएको अन्त वाटरफल जस्तै भमिट भएको।
अब मलाई हिजो मलाई त्यस्तो भएको थिएन, 1:30 बजीदेखिको 3:30 बजीसम्म म नसुतेको, भमिटै मात्रै भएको।
यो मात्रै भयो यार।
अब कस्तो चाहिँ भएको नि आम्मामा, त्यतिखेर मलाई नै याद छ क्या, कस्तो मुखै कस्तो खल्लो भइरहेछ होइन। अनि त्यही लागि चाहिँ अहिले नानाले फेरि म वाइवाईको झोल बनाउनुहुन्छ, अनि त्यो खान्छौँ।
वाइवाई बनाउन आँटेको। के भयो अचानक, के भयो अब हिजोसम्म कस्तो राम्रो अब हामी हाँसेर खेलेर खाँदै थियो हो। अन्त आज फेरि अल अफ अ सडन आज बिहान यस्तो भएको होइन। मतलब तँ हेर्छस्, मतलब लाइफ भन्ने कुरा कति उयो छ, अनसर्टन।
त्यही त अब हामी न हाम्रै नजर लागेको जस्तो भयो क्या। हामी बेसी ए खाना रुच्छ, खाना रुच्छ, खाना रुच्छ, कति रुचेको।
आफ्नो आमा त बेसी क्या, कस्तो मजाले खाएँ, कस्तो मजाले खाएँ।
कस्तो त्यो भन्दा भन्दा आमा त स्यालाक सुलुक भइरहेको छ क्या।
सो तपाईँहरूले हेर्नुभयो, मतलब हुन्छ नि जिन्दगी भनेको कस्तो उयो छ, मतलब केही पनि हुनसक्छ भाइ। हिजोसम्ममा सबै कुरा नर्मल थियो, आज बिहान उठेर प्रियङ्का पनि बिमारी, आमा झन् बेडबाट पनि उठेको छैन। म झन् अघि नै गाडी ड्राइभ गर्दा गर्दा म बेहोस हुन आँटेको थिएँ। अन्त मलाई हुन्छ नि I had to go and get medicine, किनभने मलाई यस्तो फिल हुँदै थियो कि अगर मैले मेडिसिन लिइनँ भने I have to go to the hospital and get admitted, किनभने पेट अन्त त्यो छाती कस्तो डरलाग्दो पोलेको क्या।
नानाको चाहिँ पेट पुरा पोल्दै थियो नि त है।
मतलब हुन्छ नि जिन्दगी भनेको हेर्न एकैछिनमा के हुन्छ हुन्छ।
अन्त हिजोसम्म तपाईँहरूले हामीलाई हाँसेर नाचेर गाना गाएर देखेको, अहिले त फेरि हाम्रो त हावा टाइट भइरहेछ कि। अब अहिले त्यही माथि छ, माथि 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 हेर्दा माथि दुईवटा प्याकेट छ नि।
हावा टाइट कुनै कहाँ छ वाइवाई?
अझै एउटा छ यहाँ। ए मेरो आमा यहाँ सुतिराख्नु भएको छ, ओआरएस उहाँ छेउमा राखिदिइरहेको छु। मैले चाहिँ आज यो ब्ल्याङ्केट निकालेको है, यो ठुलो ब्ल्याङ्केट। आज चाहिँ ठुलो ब्ल्याङ्केट ओढ्नु पऱ्यो, जाडो भएर केही छैन, ज्वरोको दबाई खाइकन सुत्नु पऱ्यो क्या आज चाहिँ। सुत्नु आयो। ए कस्तो डरलाग्दो, त्यस्तो ढल्किनु पनि जिउ दुखिरहेको छ क्या। अनि हामीले भर्खरै वाइवाई बनायौँ, झोल खाने, आमाले पनि खानु भएन हो। अनि हामीले पनि यति यति मात्रै खायो, किनभने खाँदा पनि कस्तो मुख एकदमै मुखमा टेस्ट नभएर होला कि कस्तो भइरहेको छ। तर पनि जसरी भए पनि अलिकति चाहिँ हामीले खायौँ तिनैजनाले। त्यहाँबाट अहिले आमा पनि ढल्किराख्नु भएको छ, अब सुत्नु हुँदैछ, म पनि अब सुत्छु। अन्त हेरौँ कस्तो हुन्छ, भोलिसम्ममा राम्रो हुन्छ कि हुँदैन, आमालाई पनि सन्चो हुन्छ कि हुँदैन। भएन भने चाहिँ अब हस्पिटलमा एडमिट होला जस्तो खालको सिचुएसन आइसकेको छ क्या। यति बेसी चाहिँ बिजोग भइरहेको छ हाम्रो। फेरि तिनजनालाई एकसाथ भयो क्या। फेरि त्यो खानाले नै होला, नभए यस्तो हुन्छ नि, अब खानाले होइन भने त अब त्यस्तो तिनैजनालाई एकसाथ त नहुनुपर्ने हो नि त। त्यो खानाले गर्दाखेरि पनि होला, अनि सिजन पनि त्यस्तै छ अहिले, त्यही भएर पनि हो। ढाड कस्तो भइरहेछ। So guys, thank you so much for watching. अनि के हुँदैछ कसो हुँदो रहेछ भनेर तपाईँहरूलाई म अपडेट दिँदै गर्छु भोलिको भिडियोमा है। अहिले चाहिँ बेसी डिस्टर्ब गर्दिनँ, आमालाई सुत्न दिन्छु क्या।